कसले लानेछ त यो, कसको हातमा पर्नेछ त, कसको हातमा पर्नेछ र्याली गर्दा गर्दै हामी खेल मैदान डिडिसी खेल मैदानमा पुग्ने नै छ। शिर कसको हातमा पर्नेछ त? प्रथम प्रायोजक दामोदर सापकोटा।
ढिलो भयो के, घामले टाट्यो।
हेलो गोपी दाई, नमस्ते हजुर।
गुड, नमस्ते।
आजको विशेष कार्यक्रम के के हुनेछ भनिदिनु न हजुर।
मलाई थाहा छैन, कालुलाई थाहा छ।
हेलो हजुर नमस्ते।
नमस्ते।
आज के कार्यक्रम विशेष के के हुँदैछ हजुरको छोटो मिठो भनिदिनु।
ल मलाई पो सोधे। आज हाम्रो बिवाइसी क्लबले चाहिँ प्रथम भोटेओडार कप आयोजना गरेको छ। आज फर्स्ट डे उद्घाटन।
ल हजुर नमस्ते सर, कस्तो लागिरहेछ आज चाहिँ प्रथम भोटेओडार कपमा यो र्यालीको रूपमा आउँदाखेरि, आउन पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
र्यालीमा जाँदै हामी दिदीभाइ दाजु।
हामीलाई एकदम, मलाई त एकदम शोभा।
हेलो, हाम्रो जीवन दाई हुनुहुन्छ। दाई हजुर नमस्ते।
हजुर नमस्कार, नमस्कार हजुर।
उहाँ चाहिँ भूतपूर्व अध्यक्ष हुनुहुन्छ बिवाइसीको। हजुर दाई, आजको गेमको बारेमा विशेष केही भनिदिनु पर्यो हजुरले?
आज विशेष त हाम्रो उद्घाटन सत्र छ आजको खेल।
हजुर दाई, हाम्रो अध्यक्ष दाई हजुर नमस्ते।
नमस्ते भाइ।
आज चाहिँ स्पेसल्ली अब बोल्दा बोल्दै हिँड्दा हिँड्दै कुरा गर्दै जानुपर्ने भयो। आज प्रथम भोटेओडार तपाईँ अध्यक्ष भएपछि चाहिँ पक्कै पनि तहल महल चहल महल चाहिँ एकदम बढिसकेको छ, त्यो देख्न सकिन्छ। तपाईँहरूको अब यो प्रथम भोटेओडार कप कतिौँसम्म चाहिँ पुग्ने लक्ष्य छ हजुरलाई? अब प्लस पोइन्ट, अब यो खेलबाट चाहिँ नि अब पक्कै पनि हाम्रो यो नजिकै भएको खेलाडीहरू उत्पादनमा चाहिँ कतिको सम्भावना हुनेछ त?
हाम्रो भाइ यो
अब यो जस्तै हाम्रो भोटेओडार निवासी लगायत हाम्रो सुन्दर बजार नगरपालिकाभित्रको आन्तरिक खेलाडीहरू चाहिँ उत्पादनमा चाहिँ कतिको सपोर्ट हुनेछ त यो गेमले चाहिँ?
विशेष गरी यो।
विकास सँगसँगै दक्ष तथा नयाँ खेलाडी उत्पादन गर्ने यो पवित्र उद्देश्यका साथ बुद्ध युथ क्लब बिवाइसी भोटेउडारले आयोजना गरेको यो प्रथम भोटेउडा कप्तान खर्जङ गुरुङज्यू सँगै रहनु भएको छ। सबैजनाले है त अब त औपचारिक रूपमा उद्घाटन भएको छ। यहाँ उपस्थित रहनु भए पनि हामीलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको छ बुद्ध युथ क्लब इन्टरनेसनलका अध्यक्ष।
हेलो सबैजनालाई नमस्ते, म भुवन गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ Bips mobile family YouTube channel हेर्दै हुनुहुन्छ। आज प्रथम भोटेओडार कप 2082 को अवसरमा छौँ। आज हामी आज स्पेसल्ली आजको दिनबाट सुरुवात हुँदैछ भोटेओडार कप। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलबाट। के दिन चाहन्छु भने आज स्पेसल्ली भोटेओडारमा जुन गतिविधि भइराखेको छ यो एकदमै प्रशंसनीय छ, एकदमै ठुलो बजारलाई चहल पहल दिनको निम्ति पक्कै पनि सपोर्ट हुनेछ यो कार्यक्रमले भन्न चाहन्छु। आज प्रथम भोटेओडार कप हुँदै गर्दाखेरि आज चाहिँ हामी छौँ सिउँडीबारको चोकमा चाहिँ सिउँडीबार चोकबाट डिडिसी ग्राउन्डमा चाहिँ पुगेर हाम्रो कार्यक्रम हुने नै छ।
हाम्रो माइलाको च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कन्जुसाइ नगर्नु होला।
गरिदिनु होला भन्न चाहन्छु। गोपी दाइ, आजको कार्यक्रमहरू छोटो मिठो तालमा भनिदिनु न है।
छोटो मिठो अब झाँकी र्याली हुँदैछ।
आज स्पेसल्ली झाँकी र्याली हुँदैछ।
अनि ए मैले समाउने एकछिन माइला
ल के ल है त, आज देख्न सकिन्छ प्रथम भोटेओडार कप 2082 को अवसरमा छौँ आज हामी। त्यही भएको कारणले यदि तपाईँहरूले आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुभएको भएर त आज यो प्रथम भोटेओडार कप सक्सेस भएको छ। पक्कै पनि तपाईँहरूको साथ बिना पक्कै पनि सक्सेस हुने थिएन, यही भन्न चाहन्छु। यही भिडियो मार्फत दिन त के सकिन्थ्यो बिवाइसीको तर्फबाट, मात्र तपाईँहरूलाई धन्यवाद दिने हो। साथसाथै हाम्रो भोटेओडार चिर परिचित तथा विकास गर्नको निम्ति यो कार्यक्रमले एकदम ठुलो भूमिका रहनेछ, भूमिका हुने नै छ भन्न चाहन्छु। त्यही भएको कारणले सम्पूर्ण जति पनि आयोजक टोली लगायत सम्पूर्ण टोलीलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँहरू देश विदेशमा रहेर यसरी सहयोग गरिदिनु भएको छ र त हाम्रो कप भोटेओडार कप सफल भएको छ, हामी देख्न सकिन्छ।
माइला यहाँ, माइला यहाँ, माइला यहाँ, यहाँ मुनि, यहाँ मुनि समात भाइ।
हेलो प्रथम भोटेओडार कप ल मङ्सिर ल है त हामी एकदमै बबाल देखिराखेको छ सोल्टी त, ब्यानर पनि बबाल, मान्छे पनि देखिराखेको छ।
ल ल राम्रोसँग आओस् माइला। मान्छे कि ब्यानर?
अब हेलो हजुर नमस्ते, आज के कार्यक्रम विशेष के के हुँदैछ हजुरको छोटो मिठो भनिदिनु।
नमस्ते। ल मलाई पो सोधे। आज हाम्रो बिवाइसी क्लबले चाहिँ प्रथम भोटेओडार कप आयोजना गरेको छ। आज फर्स्ट डे उद्घाटन र्यालीमा जाँदै हामी दिदीभाइ दाजुभाइ नि दिदीभाइ।
आज चाहिँ दाजुबहिनी होइन त?
हजुर।
ल हुन्छ, एकदमै राम्रो अवसर बनाइदिनु भएको छ बिवाइसीले। हामी पनि यसो हेरौँ आजको कार्यक्रम सफल पार्नका निम्ति सम्पूर्ण आउनु भएको छ। केही भन्नुहुन्छ कि हाम्रो गोपी दाई?
मलाई त के भन्न नि आउँदैन यार।
ल हाम्रो एकदमै भूतपूर्व
हाम्रो यो फुटबललाई चाहिँ सक्सेस बनाऊँ सबै मिलेर, होइन, त्यति हो।
ल ओके, मरे मरे धन्यवाद। अब let's see, म सर देखाउँदैछु, अगाडिपट्टि देख्न सकिन्छ भुपु बोर्डिङको विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ। हेलो हेलो हजुर नमस्ते सर, कस्तो लागिरहेछ आज चाहिँ प्रथम भोटेओडार कपमा यो र्यालीको रूपमा आउँदाखेरि, आउन पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
नमस्कार। हामीलाई एकदम, मलाई त एकदम सौभाग्य प्राप्त भएको जस्तो भएको छ, किनकि हामी आफ्नो यहीँको बासिन्दा भएर होइन यसरी त्यो पहिलो प्रथम कप गर्नु, भोटेवटार कप गर्नु पाउँदा साह्रै नै खुसी लागेको छ होइन।
भोटेओडार कप यस्तो कार्यक्रमहरू चाहिँ एकदमै चाहिन्छ होइन?
एकदम आवश्यक छ अहिलेको युवाहरूलाई होइन। फुटबलमा अब मेजोरिटी भनौँ न, म पनि एउटा फुटबलर प्लेयर भयो।
हजुर
बिहान बेलुका म केटाहरूसँग नि खेल्छु, बुढोहरूसँग नि खेल्छु। अनि यसले जोस जाँगर बढाउँछ। अनि ग्राउन्डको अहिले जुन हामीले हेरेका छौँ एकदम राम्रो बनाएको, केटाहरूले एकदम राम्रो काम गरेको छ र यसले थप अझै ऊर्जा होइन ऊर्जा थप्छ कि भन्ने मलाई आशा छ।
ओके, एकदमै एकदमै मोटिभेटेड कुरो गरिदिनु भयो सरले चाहिँ। एकदमै यो गेमले चाहिँ बच्चाहरूको मस्तिष्कमा चाहिँ पक्कै पनि खेलप्रतिको माया बढ्ने नै छ भन्न चाहन्छु होइन?
हजुर, धन्यवाद।
ओके, मरे मरे धन्यवाद। हाम्रो मिलन सर कति जानुभयो, के बोल्नुहुन्छ?
ठिक छ दाइ। होइन, ठिकै छ त एकदम।
ल एकदमै नचिन्ने अवस्थामा आउनु भएको छ हाम्रो सर चाहिँ पुरा चिन्नुहुन्न।
सरले भनिहाल्नु भयो होइन, जम्मै त्यो स्किन प्रोटेक्ट गरे क्या दाइ।
ल ओके, ल अब हाम्रो भुपु बोर्डिङको क्याप्टेन हुनुहुन्छ।
यहाँ स्कुल क्याप्टेन।
अब क्याप्टेन चाहिँ स्कुल क्याप्टेन। हेलो हजुर नमस्ते, कस्तो लागिरहेछ यो र्यालीमा आउँदै गर्दाखेरि, कस्तो लागिरहेछ?
नमस्ते। एकदम राम्रो लागेछ।
अनि कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? कस्तो दुःख सुख गाह्रो त मान्नु भएन नि?
होइन होइन,
कति दुःख दिएको बिवाइसीले जस्तो त लागेन नि?
लाग्छ छैन, लाग्छ छैन।
यो गेमले चाहिँ पक्कै पनि यो तपाईँहरू जस्तो विद्यार्थीहरूलाई के प्लस पोइन्ट हुनेछ?
यस्तो हो, अब यस्तो गेमहरूले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई अब आफू पनि यस्तो काममा इन्भल्भ हुनुपर्छ भन्ने मोटिभेसन त आउँछ नै, र यसले गर्दा चाहिँ सम्पूर्ण बिवाइसीदेखि लिएर भू परिवारलाई पनि एकदमै मतलब राम्रो पोजिटिभ एनर्जी आइरहेको छ। यसले गर्दा चाहिँ अब भुपूबाट पनि कुनै विद्या के अरे खेलाडीहरू उत्पादन होलान् र यस्तै खेलाडीहरूलाई चाहिँ प्रेरणा दिनको लागि चाहिँ यो गेम सञ्चालन भएको हो भन्ने चाहिँ म भन्न चाहन्छु। यति हो, धन्यवाद।
ओके, मरे मरे धन्यवाद, यति राम्रो कुरा निकाल्नुभयो भन्नुभयो। पक्कै पनि यो खेल। हेलो हाम्रो जीवन दाई हुनुहुन्छ, दाई हजुर नमस्ते।
हजुर नमस्कार, नमस्कार हजुर।
उहाँ चाहिँ भूतपूर्व अध्यक्ष हुनुहुन्छ बिवाइसीको। हजुर दाई, आजको गेमको बारेमा विशेष केही भनिदिनु पर्यो हजुरले?
आज विशेष त हाम्रो उद्घाटन सत्र छ।
हजुर दाई,
आजको खेल तालिका अनुसार हाम्रो खेलमा भन्दा नि उद्घाटनमा पाहुना सत्कार र यो र्यालीमा हामी केन्द्रित छौँ र रेगुलर खेल चाहिँ भोलिदेखि सञ्चालन हुँदैछ र हामी यो प्रथम भोटेओडार कप गर्दैछौँ।
हजुर दाई, हजुर दाई, हजुर दाई,
सम्पूर्ण यो समाजमा सम्पूर्ण विद्यालयदेखि हाम्रो समाजहरूले पनि हामीलाई एकदमै राम्रो साथ सहयोग दिनुभएको छ। यहाँ स्थानीय तवरले भने विदेशमा रहनुभएका सम्पूर्ण भोटेवासी र अन्य विदेशीका शुभचिन्तकहरूले हामीलाई मन खोलेर सहयोग गर्नुभएको छ। हामी एकदमै उत्साहित छौँ, एकदमै रमाइलो भइरहेछ, एकदम खुसी हजुर हजुर, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र यहाँ सम्पूर्ण खटिनु भएको भलिन्टियर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईँ लगायत साथीहरूले हामीलाई विभिन्न ठाउँमा प्रचार गरिदिनु भएको छ र हाम्रो यो खेल र यो उद्घाटन सत्रलाई तपाईँले आफ्नो मिडिया मार्फत हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा पुर्याइदिनु भएको छ र तपाईँहरूलाई पनि म व्यक्तिगत तर्फबाट र यस क्लबको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद पनि चाहन्छौँ होइन दाइ, धन्यवाद दिन चाहन्छौँ। ओके दाइ, हुन्छ।
हजुर।
ओके दाइ, ल मरि मरि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूपू अध्यक्ष जीवन चन्द्र गुरुङज्यू। उहाँले पनि एकदमै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि बिवाइसी प्रथम भोटेओडार कप सक्सेस भएको छ भन्नुभएको छ। मरिमरि धन्यवाद भन्न चाहन्छु। हामी देख्न चाहन्छ। हेलो गर्दा ल। नमस्ते नमस्ते नमस्ते। श्री नमुना तमुन झुला समाज देख्न सकिन्छ। हामी सम्पूर्ण आफ्नो संस्कृतिलाई जगेर्ना गर्दा गर्दै बिवाइसीको यो गरेको कार्यलाई चाहिँ साथ सपोर्ट दिनको निम्ति आइसक्नु भएको छ। हामी देख्न सकिन्छ। हेलो हजुर, हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते। हामी देख्न सकिन्छौँ आज छौँ हामी सिउँडीबारमा। सम्पूर्ण समाज लगायत सम्पूर्ण भोटेओडार कपलाई चाहिँ सफल पार्नका निम्ति जति पनि भोटेओडार विकास हुन चाहनेहरू चाहिँ हामी देख्न सकिन्छ। सम्पूर्ण र्यालीमा चाहिँ निस्किनको निम्ति सम्पूर्ण आउनुभएको छ। मरिमरि धन्यवाद भन्न चाहन्छु। यसरी नै प्रथम भोटेओडार, द्वितीय भोटेओडार हुँदा हुँदै सयौँ भोटेओडार कप सफल पार्नु पर्नेछ हाम्रो बिवाइसीले। त्यही भएको कारणले तपाईँहरू जति इनर्जीका साथ लाग्नु भएको छ यसरी नै अगाडि बढ्नु होला भन्न चाहन्छु। म देखाउँदैछु सम्पूर्ण र्यालीलाई। प्रथम भोटेओडार कप 2082 को अवसरमा छौँ आज हामी। आज स्पेसली हामी छौँ सिउँडीबार चोकमा छौँ। सिउँडीबार चोकबाट र्याली गर्दा गर्दै हामी खेल मैदान डिडिसी खेल मैदानमा पुग्ने नै छ। त्यसका निम्ति सम्पूर्ण सिउँडीबार भोटेओडार निवासी सम्पूर्ण भोटेओडार कपलाई सफल पार्नका निम्ति सम्पूर्ण आइसक्नु भएको छ। हाम्रो यो र्यालीमा हेर्न सकिन्छ, देख्न सकिन्छ तपाईँहरूले। अब यो र्याली अब भोटेओडारको डिडिसी खेल मैदानमा गएर चाहिँ कार्यक्रम उद्घाटन हुने नै छ। आज स्पेसल्ली यदि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि मन पर्यो भने पक्कै पनि लाइक कमेन्ट सेयर त पक्कै जाने नै छ भन्न चाहन्छु म। आज स्पेसल्ली एकदमै जति पनि भोटेओडारको जुन एकदमै एउटा ठुलो कप भोटेओडार कप, प्रथम भोटेओडार कपमा हामी देख्न सकिन्छ। आज सम्पूर्ण यो एकदमै ठुलो कप कसले लानेछ त, कसको पोल्टोमा पर्नेछ त भन्नको निम्ति तपाईँहरू हेर्न सकिन्छ,
दाइ हिँड्दा हुन्छ, हिँड्दा हुन्छ।
देख्न सकिन्छ। प्रथम भोटेओडार कप 2082 को यो सिल कसको हातमा पर्नेछ त?
ढिलो भोके घामले टाट्यो।
प्रथम प्रायोजक दामोदर सापकोटा। हेलो दाइ, नमस्ते हजुर।
गुड, नमस्ते।
आजको कसले लानेछ त, यो कसको हातमा पर्नेछ त, कसको हातमा पर्नेछ प्रबल सर? ल है त, ल तपाईँहरूको पार्नको निम्ति चाहिँ कृपया जोड गर्नु होला, दुःख गर्नु होला। हाम्रो प्रबल सरले चाहिँ बोकेर यहाँ एकदम देखाइसक्नु भएको छ। आज चाहिँ स्पेसल्ली पहिलो दिन र्याली सुरु हुनको निम्ति सम्पूर्ण चाहिँ अगाडि आइसक्नु भएको छ।
तपाईँ हिँड्नु नि त अगाडि।
अब चाहिँ र्याली अगाडि बढिसकेको छ। प्रथम भोटेओडार कप 2082 7 साइड खुला फुटबल प्रतियोगिताको आज पहिलो दिन।
र्याली सिउँडीबारबाट अगाडि बढिसकेको छ, हामी देख्न सकिन्छ। तपाईँहरू हाम्रो अध्यक्ष दाइ हजुर नमस्ते।
नमस्ते भाइ।
आज चाहिँ स्पेसल्ली अब बोल्दा बोल्दै हिँड्दा हिँड्दै कुरा गर्दै जानुपर्ने भयो। आज प्रथम भोटेओडार तपाईँ अध्यक्ष भएपछि चाहिँ पक्कै पनि तहल महल चहल महल चाहिँ एकदम बढिसकेको छ, त्यो देख्न सकिन्छ। तपाईँहरूको अब यो प्रथम भोटेओडार कप कतिौँसम्म चाहिँ पुग्ने लक्ष्य छ हजुरलाई?
हाम्रो भाइ यो भोटेओडारको चाहिँ कतिौँसम्म हुँदैन, यसलाई चाहिँ निरन्तर दिइराख्नेछौँ हामीले।
निरन्तर हजुर दाइ।
अब यो जबसम्म भोटेओडार रहिरहनेछ, जबसम्म यो धरती रहिरहनेछ तबसम्म अनि हाम्रो यो भोटेओडार चाहिँ निरन्तर दिइराख्नेछौँ हामीले।
हो
किन भन्नाले यसलाई चाहिँ अब प्रथम भएको चाहिँ फर्स्टचोटि गरेको कारणले गर्दाखेरि प्रथम भयो, हामी यसलाई अब कन्टिन्यू गर्ने चाहन्छौँ हामी।
एकदमै मरि मरि धन्यवाद दाइ। अब यसरी नै पहिला नै किन हुन नसकेको होला? पक्कै पनि फुटबल प्रेमी त धेरै नै हुनुहुन्छ भोटेओडारमा, किन चाहिँ यति ढिलो गर्नुभयो होला? तपाईँ नै अध्यक्ष कुर्नु भयो कि कुर्नलाई हो कि किन?
यो विविध कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। किनभने हाम्रो एकदम यो फुटबललाई हाम्रो पहिल्यैबाट निरन्तर दिन नसकेको कारण चाहिँ हाम्रो एउटा खेल ग्राउन्डको अभावले गर्दाखेरि चाहिँ हाम्रो एकदम यो निरन्तर दिन नसकेका हो। अब यो ग्राउन्डको अभावले गर्दाखेरि हामीले चाहिँ अलिकति यसलाई कन्टिन्यू दिन सकेको छैन। अब चाहिँ हाम्रो यो ग्राउन्ड नै हामीले बिस्तारै बिस्तारै बनाउँदैछौँ, त्यसै कारणले गर्दाखेरि अब यसलाई चाहिँ कन्टिन्यू हुन्छ। हाम्रो भावी दिनमा योभन्दा नि राम्रो बेटर गरेर चाहिँ हामी जाने अगाडि बढ्ने सोचमा छौँ।
भन्नाले अब प्लस पोइन्ट अब यो खेलबाट चाहिँ नि अब पक्कै पनि हाम्रो यो नजिकै भएको खेलाडीहरू उत्पादनमा चाहिँ कतिको सम्भावना हुनेछ त? अब यो जस्तै हाम्रो भोटेओडार निवासी लगायत हाम्रो सुन्दर बजार नगरपालिकाभित्रको आन्तरिक खेलाडीहरू चाहिँ उत्पादनमा चाहिँ कतिको सपोर्ट हुनेछ त यो गेमले चाहिँ?
विशेष गरी यो खेल गर्नु नै हाम्रो मूल उद्देश्य भनेको नै आफ्नो लोकल खेलाडीहरूलाई डेभलप गर्नलाई हो।
हजुर
त्यही कारणले गर्दाखेरि नै आज सुन्दरबजारमा धेरै ठाउँमा फुटबल टुर्नामेन्ट भइरहेको हुन्छ, तर पनि भोटेओडार भनेको यस्तो एउटा क्लब हो कि जुन चाहिँ क्लबले यो लमजुङको जुनै ठाउँमा गएर पनि खेल्दाखेरि राम्रो नतिजा लिएर आउने एउटा क्लबमा परिन्छ।
हजुर।
लमजुङमा एउटा चर्चित क्लबमा फुटबलमा चिनेको क्लबको कारणले गर्दाखेरि नै अब यसलाई जसरी हुन्छ अब खेल क्षेत्रलाई अझै अगाडि बढाउनको लागि पनि यहीँको स्थानीय लोकल खेलाडीहरूलाई उत्पादन गर्नको लागि पनि हामीले चाहिँ अहिले टुर्नामेन्ट चाहिँ गर्न लागेको हौँ।
एकदमै मरिमरि धन्यवाद दाइ, दुई शब्द भनिदिनु भयो। अध्यक्षबाट यति व्यस्तताको बावजुद पनि दुई शब्द भनिदिनु भयो, मरिमरि धन्यवाद दाइ। यसरी नै अगाडि बढाउँदै जानु होला, हामीले सकेको साथबाट हाम्रो ठाउँबाट चाहिँ सहयोग गर्ने नै छ भन्न चाहन्छु है त दाइ।
ल हस् भाइ, धन्यवाद ल भाइ।
हुन्छ, धन्यवाद। अब म र्यालीलाई देखाउँदैछु अध्यक्षबाट एकदमै लिइसकेँ।
हाम्रो कति क्लाससम्म अहिले?
अब देख्न सकिन्छ हामी सम्पूर्णलाई मन्टेश्वरी कहाँ हो त नि खै? ल आऊ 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 म छु ल। जय बिवाइसी, जय BYC. Hello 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 Roshan hello hello. बिवाइसीका झन्डा लगायत सम्पूर्ण देख्न सकिन्छ। हेलो हजुर, हेलो माते, हजुर माते, देख, हेलो पाउनुभयो? ल आएन। र्याली बालुनी तर बिवाइसी भोटेओडारको आज पहिलो दिन। आज चाहिँ र्यालीमा सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण अभिभावक लगायत सम्पूर्ण बिवाइसीलाई प्रथम भोटेओडार क्लबलाई चाहिँ सफल पार्नका निम्ति सम्पूर्ण आइदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। यसरी नै अगाडि सम्पूर्ण एकजुट भएर यदि साँच्चीकै अगाडि बढ्ने हो भने बिवाइसीले सयौँ भोटेओडार कप गर्न सक्षम हुने नै छ, जित्ने नै छ, हुने नै छ भन्न चाहन्छु। त्यही भएको कारणले सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। फेरि पनि हामी देख्न सकिन्छ यो ठाउँबाट श्री नमुना तमु चुला समाज आइसक्नु भएको छ आफ्नो प्रस्तुति लिएर। हामी देखाउँदैछौँ यो ठाउँबाट। हामी अहिले बालुनी चोकमा आइसकेका छौँ। आज कार्यक्रम भएर चाहिँ आज दुधपोखरी स्पोर्ट र हाम्रो बिवाइसीको एउटा गेम हुने नै छ, त्यो पनि हेर्नुहोला। लमजुङ स्पोर्ट.कममा आउने नै छ लाइभ। हामी देखाउने देखाइराखेका छौँ अहिले चाहिँ उतापट्टि। ल अध्यक्ष भइसक्नु भएको छ बिवाइसीको। सम्पूर्ण भाइ बहिनीहरू यसरी विभिन्न पढाइलाई छोडेर बिवाइसीलाई सफल पार्नु पर्दछ। एउटा भोटेओडारमा भएको गहामा पक्कै पनि सफल पार्नु पर्दछ भन्ने हिसाबले अगाडि आएर यसरी र्यालीमा आउनुभएको छ। मरे मरे धन्यवाद। कसैले आर्थिक रूपमा सहयोग गर्नुभएको छ भने कसैले भौतिक रूपमा सबै मिलेर नै पक्कै पनि अगाडि बढ्ने हो। यदि साँच्चीकै बिवाइसी अगाडि बढाउने हो भने, भोटेओडार क्लब अगाडि बढाउने हो भने यस्तो साथ सपोर्ट पक्कै पनि चाहिन्छ भन्न चाहन्छु म। देखाउँदैछु हजुरहरूलाई सम्पूर्णलाई। श्री समता समूह समाज सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 सिउँडीबारको टोली पनि आइसक्नु भएको छ। हामी देखाउँदैछौँ लाइभ टु लाइभ तपाईँहरूलाई। एकदम श्री समूह समाज सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 पहिरेका प्रस्तुति देख्न सकिन्छ। आज यो कुनै पनि तपाईँ 250।
ल है त, हामी प्रथम भोटेओडार कपको आज पहिलो दिन, आज र्यालीमा चाहिँ हामी बगैँचामा आइसकेका छौँ। भोटेओडारको प्रख्यात बजार भोटेओडारको यो सान ठुलो बगैँचामा आइसकेका छौँ। सम्पूर्ण बाजा गाजासहित आफ्नो झाँकी र्याली आइसक्नु भएको छ, हामी देख्न सकिन्छ। सम्पूर्ण स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि सपोर्ट गर्नुभएको छ। बिवाइसी कप जसरी हुन्छ सक्सेस बनाउनु पर्दछ, सफल बनाउनु पर्दछ। यसरी गेमहरू राख्दाखेरि पक्कै पनि हाम्रै सुन्दर बजार नगरपालिका लगायत सम्पूर्ण खेलाडीहरूको पनि प्रति विकास हुने नै छ, खेलप्रति चासो बढ्ने नै छ भन्न चाहन्छु। सम्पूर्ण हामी र्यालीलाई देखाउँदैछौँ है त। फाइनल्ली ग्लोबलको पनि भाइ बहिनीहरू आइसक्नु भएको छ, ग्लोबल भिजनको। Hello hello, global vision boarding school. सम्पूर्ण र्यालीलाई हामी जस्तोको तस्तै देखाइराखेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई। हामी छौँ प्रथम भोटेओडार कप 2082 को अवसरमा आज प्रथम दिन, पहिलो दिन आज र्याली हामी देखाउँदैछौँ हजुरहरूलाई। Bye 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 bye. Hello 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 hello. ल ओके, एकदमै र्याली भव्य रूपमा भइसकेको छ, हामी देखाउँदैछौँ। आज छौँ हामी भोटेओडारको डिडिसी मैदानमा जाँदैछौँ, खेल मैदानमा जाँदैछौँ। यसरी भोटेओडारमा हुन गइराखेको कार्यक्रमलाई पक्कै पनि सबैजना मिलेर सहयोग गरिदिनुको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। गरिसक्नु भएको पनि छ, गरिसक्नु भएकोहरूलाई मोरी मोरी धन्यवाद भन्न चाहन्छु। यदि नगर्नु भएको छ भने आर्थिक तथा भौतिक रूपमा पक्कै पनि सहयोग गर्नुहोला। यसरी नै बिवाइसी कपलाई चाहिँ अगाडि बढाउनु छ भन्न चाहन्छु है त।
हाम्रो आजको यस समुद्घाटन कार्यक्रममा सहभागी हुनका लागि उपस्थित हुनुहुने सम्पूर्ण खेल प्रेमी आदरणीय महानुभावज्यूहरूलाई हाम्रो खेल मैदानभित्र प्रवेश गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको झाँकी र्यालीमा उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्था, समूह, विद्यालयको क्रमशः हाम्रो यस खेल मैदानमा आगमन हुँदैछ।
र त्यसै गरी ब्यानरमा हामीले देखिरहेका छौँ भुपु सैनिक बोर्डिङ स्कुलका भाइ बहिनीहरू आफ्नो ब्यानर सहित यो खेल मैदान प्रवेश गरिराख्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय यशोदा रिमालज्यूको पनि आगमन भइसकेको छ। सँगसँगै आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूको आगमन हुने क्रम जारी रहेको छ।
आफ्नो पोसाक वेशभूषा सहितको यो र्याली, यो झाँकी सहितको र्याली अगाडि बढिरहेको छ।
त्यसै गरी आफ्नो ब्यानर सहित हाम्रो खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ नमुना तमुहिउला समाज पहिरेका आदरणीय हाम्रा बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू।
उहाँहरू आफ्नो वेशभूषा, आफ्नो संस्कृति सहित उहाँहरू अग्रभागमा आइरहनु भएको छ।
त्यसै गरी भक्ति नमुना माविका विद्यार्थी भाइ बहिनीहरू साथसाथै शिक्षकज्यूहरू पनि आफ्नो र्यालीमा सहभागिता, उल्लेख्य सहभागिता सहित मैदान प्रवेश गरिसक्नु भएको छ। यहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
आज साँच्चै नै एउटा खुसीको क्षण, यो गर्वको क्षण, खेल क्षेत्रको विकास सँगसँगै दक्ष तथा नयाँ खेलाडी उत्पादन गर्ने यो पवित्र उद्देश्यका साथ बुद्ध युथ क्लब BYC भोटेओडारले आयोजना गरेको यो प्रथम भोटेओडार कप 2082 7A side खुल्ला फुटबल प्रतियोगिताको हामी औपचारिक रूपमा समुद्घाटन गर्न लागिरहेका छौँ।
त्यसै गरी ग्लोबल भिजन इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरू सहित शिक्षकहरू पनि हाम्रो खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत।
ऐसे लिखा ब्रो, ऐसे लिखा ब्रो।
उल्लेख्य रूपमा आउने क्रम जारी रहेको छ। यहाँहरू सबैजनाले यो खेल हामी सम्पूर्ण भोटेओडारवासीको यो पर्व हो, यो हाम्रो उत्सव हो भनेर यहाँले ऐक्यबद्धता जनाएर सक्रियताका साथ यो खेल मैदानतर्फ प्रवेश गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हामी हार्दिक हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि बुद्ध युथ क्लब भोटेओडारले यो खेल फुटबल खेल क्षेत्रमा विभिन्न ठाउँमा आफ्नो उल्लेख्य भूमिका निभाए तापनि यो आजको दिनमा यो भोटेओडार हाम्रो ठाउँमा यो प्रथम पटक यो प्रथम भोटेओडार कप 2082 आयोजना गरेर एउटा ऐतिहासिक कार्यक्रमको सुरुवात गरेको छ। यस कार्यमा सहभागी भएर आजको हाम्रो यस कार्यक्रमलाई यो पहिलो पटक आयोजना भएको यो फुटबल प्रतियोगितालाई सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट भूमिका निभाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी हामीले देखिरहेका छौँ सृजनशील तमु समाजबाट महिला दिदीबहिनीहरू, बाहरू, दाईहरू एकदमै आफ्नो संस्कृति झल्कने पहिचान सहित यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिराख्नु भएको छ। सृजनशील तमु समाज परिवारलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साँच्चै नै यो उत्सव, यो पर्व हामी सबैको साझा पर्व हो। यसलाई हामी सबैजना मिलेर एकताको सूत्रमा बाँधिएर यसलाई सफल बनाउनको निम्ति यहाँहरू सबैजनाले आफ्नो तर्फबाट उल्लेख्य योगदान गर्नुभएको छ, सक्रिय रूपमा सहभागी हुनुभएको छ, आर्थिक, नैतिक र भौतिक रूपमा हामीलाई सहयोग गर्नुभएको छ, जसका कारण हामी यो प्रथम भोटेओडार कपलाई उत्साहपूर्वक सफलतापूर्वक सम्पन्न गर्ने सिँढीतर्फ अगाडि बढिरहेका छौँ। यहाँहरू सबैप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
त्यसै गरी अर्को ब्यानरमा हुनुहुन्छ समुता तमु समाज भोटेओडारको समूह, यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
उहाँहरू पनि आफ्नो वेशभूषासहित अगाडि बढिराख्नु भएको छ। यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै हामी पनि तपाईँहरूको साथैमा छौँ भन्ने यो सब प्रमाणसहित उहाँहरू कार्यक्रम स्थलतर्फ प्रवेश गरिराख्नु भएको छ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको आगमन पनि भइराखेको छ, मैले देखिरहेको छु। हामी केही समयमा नै औपचारिक कार्यक्रम गरेर हाम्रा अतिथिज्यूहरूलाई हामी आसन ग्रहण गराउनेछौँ, सम्मान गर्नेछौँ। यति बेला यो झाँकी सहितको र्याली खेल मैदानतर्फ अगाडि बढिरहेको हामीले देखेका छौँ।
यो झाँकी र्याली सहित यस मैदानमा उपस्थित हुनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो भोटेओडारको एउटा गौरवशाली संस्था बुद्ध युथ क्लबले आयोजना गरेको प्रथम भोटेओडार कप 2082 को आज समुद्घाटन कार्यक्रममा छौँ। पक्कै पनि आजको यो ऐतिहासिक दिनलाई हामी सबैजना मिलेर सभ्य अनि भव्य रूपमा सम्पन्न गरौँ भन्न चाहन्छौँ।
र बुद्ध युथ क्लब आफैमा एउटा खेल क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल युवा क्लब हो। यो प्रतिष्ठित युवा क्लब जसले फुटबल खेल्दैन मात्रै फुटबल आयोजना पनि गर्छ र नयाँ तथा दक्ष खेलाडी उत्पादन गर्छ र समग्र भोटेउडारको खेल क्षेत्रको विकासमा पनि अग्रणी भूमिका खेल्छ भन्ने यो प्रमाण हामीहरूले तपाईँहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। र यसलाई, यो महान कार्यलाई, यो ऐतिहासिक कार्यलाई यहाँहरू सबैजनाले ऐक्यबद्धता जनाएर आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूप्रति, सहयोगी व्यक्तिहरूप्रति, सहयोगी सङ्घ संस्थाप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
पक्कै पनि आज हामी भोटेओडारवासीहरूका लागि अत्यन्त हर्षको दिन हो। यो भोटेओडार क्षेत्रमा हाम्रो बुद्ध युथ क्लबले पहिलो पटक फुटबल प्रतियोगिताको आयोजना गरेको छ। यसभन्दा अगाडि जिल्ला प्रदेशदेखि लगायत राष्ट्रिय प्रतियोगिताहरूमा आफ्नो छुट्टै नाम रच्न सफल हाम्रो क्लबले आज आफ्नै ठाउँमा पहिलो पटक यो फुटबल प्रतियोगिताको आयोजना गरेको छ र यो ऐतिहासिक पललाई, यो ऐतिहासिक पर्वलाई सफल बनाउनका लागि हाम्रो यस भोटेओडारवासी सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सङ्घ संस्थाहरू, व्यक्तित्वहरू सम्पूर्णको सहयोग बिना नै आजको कार्यक्रम समुद्घाटन हुँदैछ। आजको हामी यस अन्त करिब करिब यो सुरुवाती चरणमा हामी प्रवेश गरिसकेका छौँ। अबको करिबको यो एक हप्ताभित्र हामीले सभ्य अनि भव्य रूपमा प्रथम भोटेओडार कप 2082 सम्पन्न गर्नेछौँ भन्नेमा हामी आशावादी छौँ। यसर्थ आजको यो पहिलो दिनमा जस्तै यो प्रतियोगिता अवधिभर यहाँहरूको यस्तै उल्लेख्य साथ सहभागिताको पनि हामी आशा गरेका छौँ।
र हामीले आशा गरेका छौँ यो आजबाट सुरुवात भएको प्रथम भोटेउडार कप दोस्रो तेस्रो हुँदै अनन्तकालसम्म यो प्रतियोगिता चल्नेछ र यो प्रतियोगिताको माध्यमबाट हामीले दक्ष तथा नयाँ खेलाडी उत्पादन गर्ने, खेल क्षेत्रको विकास गर्ने, खेल क्षेत्रलाई विकसित गराउनको निम्ति खेलाडी उत्पादन गर्नको निम्ति आवश्यक पर्ने संरचनाहरू निर्माण गर्ने, खेल गतिविधिहरूलाई अगाडि बढाउने गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढ्ने हाम्रो योजना रहेको छ। तसर्थ यहाँहरू सबैजनाले सोही अनुरूप हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ।
झाँकी र्यालीमा सहभागी भएर मैदान प्रवेश गरिसक्नुभएका सम्पूर्ण सङ्घ संस्था एवं समूहहरूलाई अनुशासनपूर्वक हाम्रो खेल मैदानमा आसन ग्रहण गरेर बसिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब एकैछिन पछाडि आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुन गइरहेको छ। यसर्थ हाम्रो खेल मैदान वरपर रहनुहुने खेलप्रेमी महानुभावहरूलाई खेल मैदानभित्र प्रवेश गरेर तपाईँहरू पनि अनुशासनपूर्वक बसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब एकैछिनमा आजका हाम्रा प्रमुख अतिथिज्यू लगायत हाम्रा विशिष्ट अतिथिज्यूहरू आउने क्रम पनि जारी नै छ। अब हामी यथाशीघ्र आजको कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नेछौँ।
र यो झाँकी र्यालीमा सहभागी भएर खेल मैदानमा प्रवेश गर्नुभएका आदरणीय सम्पूर्ण खेल प्रेमी महानुभावहरू, अब यहाँहरू आफूलाई सहज हुने तरिकाले यो स्टेजको दायाँ तथा बायाँतर्फ तपाईँलाई जता सहज हुन्छ एकदमै सजिलो तरिकाले बसिदिनको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, प्रथम भोटेओडार कप 2082 को अवसरमा छौँ आज। आज पहिलो दिन, आज फाइनल्ली सम्पूर्ण झाँकी र्यालीका साथमा चाहिँ मेन डिडिसी ग्राउन्डमा आइसक्नु भएको छ।
र त्यसै गरी इलाका प्रहरी कार्यालय भोटेउडारका प्रमुख प्रहरी निरीक्षक मनोज पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन सृजनशील तमु समाजका अध्यक्ष मुक्तिराज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी समुता तमु समाजका उपाध्यक्ष गर्भलाल गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन तार्दी खोला खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष सुरेश गुरुङ ज्यू माइला दाईलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लसुने खोला खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष प्रेम जेसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी बुद्ध युथ क्लब
पाल्नु भएकोमा हृदयदेखि व्यक्तिगत रूपमा र संस्थागत रूपमा हार्दिक स्वागत गर्दछु। हाम्रो यस बीवाईसी क्लब विगत विक्रम सम्वत 2050 सालदेखि निरन्तर रूपमा यस भोटेओडार क्षेत्रका आर्थिक, सामाजिक र वैचारिक रूपान्तरणमा हाम्रो क्लबले काम गर्दै आइरहेको छ। यसैको प्रभावस्वरूप आज तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ र धेरैको जीवनमा हामीले परिवर्तन ल्याउनको लागि हामीले सहयोग गरिरहेका छौँ। आगामी दिनमा पनि यो क्लब निरन्तर रूपमा यो कार्यमा लागिरहने प्रतिबद्धताका साथ यस कार्यक्रम थप अगाडि बढाउनेछौँ र यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य विभिन्न सहयोगी निकायहरूसँग पनि हामी सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। उपस्थिति सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रममा अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई म फेरि पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। सम्पूर्णमा हार्दिक स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यका लागि हाम्रा बुद्ध युथ क्लबका प्रथम उपाध्यक्ष प्रेमजङ गुरुङज्यूलाई।
र यस पछाडि स्वागत नृत्यको माध्यमद्वारा यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनको निम्ति स्वागत नृत्य प्रस्तुत गरिदिन।
धेरै धेरै धन्यवाद ग्लोबल भिजन इङ्ग्लिस बोर्डिङ स्कुलका कलाकारज्यूहरूलाई। साथसाथै सम्मान व्यक्त गर्न चाहन्छु नृत्य निर्देशक सुमित गुरुङज्यू लगायत सम्पूर्ण कलाकारज्यूहरूलाई।
र अब हामी प्रथम भोटेओडार कप 2082 7 साइड खुल्ला फुटबल प्रतियोगिताको
औपचारिक रूपमा समुद्घाटन हुँदैछ। उपस्थित सम्पूर्ण खेल प्रेमी महानुभावज्यूहरूले ताली बजाएर आजको यस ऐतिहासिक दिनलाई खुसीका साथ हाम्रो यो कदममा कदम मिलाएर पक्कै पनि आज भने हामी सम्पूर्ण भोटेओडारवासीले अत्यन्त गर्व गर्ने दिन रहेको छ, यो इतिहास रच्ने दिन रहेको छ।
लामो हुनुभयो क्या।
आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय यशोदा रिमालज्यूबाट प्रथम भोटेओडार कप 2082 को समुद्घाटन हुँदैछ। त्यसै गरी समाजसेवी
कप्तान खर्जङ गुरुङज्यू सँगै रहनु भएको छ। सबैजनाले है त अब त औपचारिक रूपमा उद्घाटन भएको छ। यो हाम्रो शान, यो हाम्रो गौरव, यो हाम्रो प्रतिष्ठा, यो हामी सबैको उत्सव आजबाट सुरुवात भएको छ। यो अनन्तकालसम्म रहनेछ। हामी यही पूर्ण विश्वास लिएका छौँ र यो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइसकेको पनि म जानकारी गराउन चाहन्छु।
गते शनिबार हुँदैछ।
प्रथम भोटेओडार कपको चाहिँ गेम हुन लागिराखेको छ।
आजको दिनमा जस्तै यो एक हप्ते यो प्रतियोगिता अवधिभर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस्तै उल्लेख्य सहभागिताका लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ।
भोटेओडार बिवाइसी ब्लू भर्सेस हाम्रो दुधपोखरी स्पोर्ट बिच हुन गइराखेको छ। Let's see अब उहाँहरूको गेम कस्तो हुनेछ त। प्लस सँगसँगै यहाँ चाहिँ अब गेम खेल उद्घाटन हुन गइराखेको छ, देख्न सकिन्छ है त। अब सम्पूर्ण दर्शकहरू देख्न सकिन्छ, यतापट्टि प्रमुख अतिथिहरू यतापट्टि हुनुहुन्छ, हामी देख्न सकिन्छ प्रमुख अतिथिहरू।
खेल मैदानमा सम्पूर्ण तयारीहरू भइसकेको छ भने हामी यो आजको यो खेललाई शुभारम्भ गर्दा हुन्छ, त्यताबाट हामीलाई जानकारी गराउनुहोला।
अब हो भने यतापट्टि अब गेम कस्तो हुनेछ त है त। बिवाइसी भर्सेस बिवाइसीको ब्लू भर्सेस हाम्रो दुधपोखरी स्पोर्ट बिच हुन गइराखेको छ। Let's see हेरौँ कस्तो हुनेछ है त गेम।
प्राविधिकज्यूलाई हाम्रो यो
यति बेला यो औपचारिक रूपमा हामी यो खेलको समुद्घाटन रेफ्रीलाई बल हस्तान्तरण गर्दैछौँ।
सबैजनाले जोरदार ताली बजाएर हाम्रो यो ऐतिहासिक दिनलाई सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिहरू यताबाट आउन।
यो प्रथम भोटेओडार कप 2082 को यो उद्घाटन खेल आजका प्रमुख अतिथिज्यू, हाम्रा यस क्षेत्रका समाजसेवी, हाम्रो क्लबका अध्यक्ष, पूर्व अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूबाट यो फुटबल हाम्रा फिफा रेफ्री र ज्यूहरूलाई यो हस्तान्तरण गरेर शुभारम्भ गरिँदैछ।
रेफ्रीलाई
सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। हाम्रो खेलाडीहरूको हौसलाका लागि, हाम्रो बुद्ध युथ क्लबको मायाका लागि सबैजनाले आफ्नो माया देखाइदिनु होला जोरदार ताली बजाएर।
जतिजना छौँ त्यतिजनाले ताली बजाइदिनुहोला र हामीसँग भौतिक रूपमा यहाँ उपस्थित नहुनु भए पनि हामीलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको छ बुद्ध युथ क्लब इन्टरनेसनलका अध्यक्ष आदरणीय राजकुमार सुनार, राजशान्ति सुनार ज्यूलाई हामी हार्दिक हार्दिक सम्मान सहित धेरै धेरै सम्झना गरिरहेका छौँ। तपाईँको साथ सहयोग हामीसँग सदैव रहिरहनेछ। यो आजको प्रतियोगितालाई यहाँसम्म ल्याउनको निम्ति र यो दिन आइपुग्नको निम्ति पनि यहाँले एकदमै अमूल्य भूमिका निर्वाह गरिराख्नु भएको छ। यति बेला हामी एउटा छोटो मौन धारण कार्यक्रमलाई तपाईँहरूको बीचमा जोड्न चाहन्छौँ। हामीले चाहेर होस् अथवा नचाहेर यो दैवको लीला टार्न सकिँदैन रहेछ। हाम्रो बुद्ध युथ क्लबका खेलाडी, पूर्व खेलाडी स्मरण गुरुङ र त्यसै गरी राजन मालुवा पेले भाइको स्मरणमा हामी उहाँहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूको सम्मानमा हामी एक मिनट मौन धारण गर्नेछौँ। सबैलाई यो मौन धारण कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। समय सुरु। हामी सदैव स्मरण गर्नेछौँ तपाईँले हिजो क्लबलाई पुर्याएको योगदान, तपाईँले खेल क्षेत्रलाई पुर्याएको योगदान हामी सम्झिरहनेछौँ। तपाईँ जहाँ हुनुहुन्छ यहाँको चिर शान्तिको हामी कामना गर्न चाहन्छौँ। स्वर्गीय स्मरण गुरुङ, राजन मालुवा पेलेप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
यो प्रथम भोटेओडार कप 2082 को यो समुद्घाटन समारोहमा जोडिनुहुने सम्पूर्ण आजका हाम्रा प्रमुख अतिथि ज्यू, विशेष अतिथि ज्यूहरूलाई यो फुटबल हाम्रो रेफ्रीलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय यशोदा रिमाल ज्यूको हातबाट हाम्रो रेफ्री सुमन घिमिरेज्यूलाई यो बल हस्तान्तरण गरेर आजको यो प्रतियोगिताको शुभारम्भ गर्न लागिरहेका छौँ। सबैजना यहाँ उपस्थित हुनुहुने खेलप्रेमी महानुभावहरू एकचोटि सफलताको कामना व्यक्त गर्दै ताली बजाइदिनु होला। औपचारिक रूपमा बल हस्तान्तरण गरिसकेका छौँ र अब खेल हामी अगाडि बढाउन लागिरहेका छौँ। खेल
आजको यो उद्घाटन खेल आयोजक संस्था Buddha youth club team B र दुधपोखरी स्पोर्ट बीच हुँदैछ। दुवै समूहलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आफ्नो बेस्ट दिनुहोला।
अब प्रथम भोटेओडार कपको विजेता को बन्नेछ? अब सुरु भयो हाम्रो यो भोटेओडारमा।